यौनिक तथा लैङ्गिक अल्पसंख्यक महिला समलिङ्गी र पारलिङ्गी अधिकार, समावेशिता, व्यक्तिगत अनुभव र पहुँचका कुराहरू। पाक्षिक रेडियो कार्यक्रम मितिनी सँग मनका कुरा। मनका कुरा। मनका कुरा।
पूर्वको साथीको मिठो कुरा, पश्चिमको साथीको रोचक कुरा, मन र मनबीचको साइनो गाँस्ने यो हो कार्यक्रम मितिनी सँग मनका कुरा। नमस्कार, कार्यक्रम मितिनी सँग मनका कुरा सुनिरहनुभएका तमाम श्रोतालाई हार्दिक स्वागत गर्छु। म प्रवीणा। कार्यक्रम मितिनी सँग मनका कुरा लिएर तपाईहरू समक्ष पाक्षिक रूपमा प्रस्तुत हुँदै आएका छौं। शनिबार बिहान 7:30 प्रसारण हुने यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यकका विषयवस्तुहरूलाई समेट्छौं। यस कार्यक्रम तपाईले रेडियो जनता नेटवर्क मार्फत काठमाडौँमा रेडियो जनता 89.1 मेघाहर्ज, झापामा रेडीयो भिजन 91.6 मेघाहर्ज, बारामा रेडियो बादल 89 मेघाहर्ज, हेटौडामा हेटौडा एफएम 96.6 मेघाहर्ज, पोखरामा रेडीयो कास्की 96.5 मेघाहर्ज, दांगमा हाम्रो पहुच एफएम 89 मेघाहर्ज, सुर्खेतमा प्रदेश एफएम 105 मेघाहर्ज र डोटीमा रेडीयो डोटी 98.5 मेगाहर्जमा एकैसाथ सुन्न सक्नुहुनेछ।
ए सानी, कता जान लाइहोस्?
हजुर, कहाँ जानु नि, सावित्रीकोमा जान लागेको नि।
के रे, तँलाई जति भने पनि लागेन होइन? गाउँभरि सावित्रीका 12-27 कुरा सुनि छैनस् र के भनेर मुन्टिनु पर्या हो तँलाई?
या यो मम्मी पनि नयाँ प्यान्ट किनेकी छे रे, त्यही भएर हेर्न बोलाकी नि।
स्वास्नी मान्छे भएर स्वास्नी मान्छेसँग बिहे गर्छु भन्छ रे। सारी चोलो पनि फाली, इज्जत र जात पनि फाली, तँलाई पनि उस्तै बनाउन लागि होइन? हो भने गए हुन्छ, तेरो मुख पनि देखाउन नआइज घरमा।
ती सावित्री समलिङ्गी महिला हो। हेर, बिहे उसको निजी कुरा हो। उसलाई प्रकृतिले जस्तो बनायो त्यसरी नै बाँचेकी छे। तिमी सानीलाई चाहिँ किन गाली गर्छौ हँ?
सानीलाई पनि त्यस्तै बनाइ भने जिम्मा तपाईँ लिनुहुन्छ र?
मैले त जिम्मा लिइसकेँ। हाम्री सानीलाई प्रकृतिले समलिङ्गी बनायो, सावित्रीले होइन। अब सानीको मन जसरी खुसी हुन्छ हामीले त्यसरी नै स्वीकार्नुपर्छ। र अर्को कुरा, समलैङ्गिकता वा यौनिक अल्पसंख्यक हुनु प्राकृतिक कुरा हो। यसमा इज्जत जाने र आउने हुँदैन, बुझ्यौ होइन?
सन् 1990मै विश्व स्वास्थ्य संगठन WHO ले समलैङ्गिकता रोग नभएको स्पष्ट पारेको छ। यो फरक प्राकृतिक अवस्था हो। यसैले सम्मानपूर्वक सबैले यो समाजमा बाँच्ने वातावरण सृजना गरौँ। सचेतनाका लागि मितिनी नेपालको सन्देश।
यौनिक अल्पसंख्यक भन्नाले समलिङ्गी महिला, पुरुष, द्वैलिङ्गी, पारलिङ्गी हुन् भन्ने बुझ्नुपर्छ। यौनिक अल्पसंख्यकका समस्या, अधिकार र समाधानमा हाम्रो कार्यक्रम केन्द्रित हुँदै आएको छ। यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यक सम्बन्धी कुराकानी, यस क्षेत्रमा भएका गतिविधि र समस्या एवं व्यक्तिगत अनुभवलाई समेट्दै आएका छौँ। आज हामी मितिनी सँग मनका कुराको 46औं श्रृङ्खलामा छौँ। आजको कार्यक्रममा विश्वभरका यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले मनाउँदै आएको प्राइड मन्थको बारेमा कुराकानी गर्दैछौँ। सन् 1969मा अमेरिकाको एउटा समलैङ्गिक बारमा प्रहरीले छापा मारेर केही समलिङ्गीहरूलाई नियन्त्रणमा लिएको थियो। त्यसको विरोधमा अमेरिका लगायत विश्वका विभिन्न मुलुकहरूमा चर्को विरोध भएको थियो। आफूहरूमाथि भएको दुर्व्यवहारको विरोधमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले खुलेर आवाज उठाएको उक्त महिनाको सम्झनामा जुन महिनालाई यो समुदायले गौरवको महिना अर्थात् प्राइड मन्थका रूपमा मनाउँदै आएका छन्। नेपालमा पनि मितिनी नेपाल लगायतका संघ संस्था र यस समुदायले विभिन्न कार्यक्रमको आयोजना गरी प्राइड मन्थलाई विशेष रूपमा मनाउँदै आएका छन्। आज हामी यही प्राइड मन्थमा केन्द्रित रहेर मितिनी नेपालका कार्यकारी निर्देशक सरिता केसीसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ। सरिताजी, कार्यक्रम मितिनी सँग मनका कुरामा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद प्रवीणाजी।
प्राइड मन्थ भन्नाले के बुझिन्छ, यसको बारेमा सबैले बुझ्ने भाषामा बताइदिनुहोस् न।
जस्तो पछिल्लो समयमा चाहिँ हामीले जुन महिनालाई चाहिँ प्राइड मन्थ भनेर मान्दै आइरहेका छौँ नेपालको कन्टेक्समा, यो जुन महिना चाहिँ एउटा इतिहास पनि बोकेको छ।
हजुर
विशेष गरी हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको जुन अधिकारका लागि हामीले आन्दोलन गर्दै जाँदाखेरि चाहिँ विशेष गरी सन् 1969को जुन महिनामा चाहिँ अमेरिकाको न्युयोर्क राज्य स्थित इस्टर्न वालमा समलिङ्गी पुरुषहरू र चाहिँ प्रहरी बीच झडप हुँदा दङ्गा भड्किएको थियो र त्यहाँ चाहिँ विशेष गरी प्रहरीले 200 मानिसलाई चाहिँ सडकमा निकालेर कुटपिट पनि गरेका थिए र त्यसमा चाहिँ थुप्रै समलिङ्गी समुदायहरूलाई आक्रोशित पनि बनायो र उनीहरू पनि प्रहरीमाथि नै जाइ लागे र उक्त घटना चाहिँ जुन एक हप्ताभरि चाहिँ त्यो प्रदर्शन नै भयो क्या, किन भन्दाखेरि मानव अधिकारको कुरा थियो कसैको होइन, सो त्यो मानव अधिकारको कुरालाई हनन गरेको भन्दै चाहिँ यसरी चाहिँ प्रहरीले चाहिँ विभिन्न किसिमको त्यो दङ्गा चाहिँ त्यो समुदायका साथीहरूलाई पिटेर त्यो गरेको हुँदाखेरि चाहिँ विभिन्न त्यसपछि चाहिँ विभिन्न अधिकारवादी समूहहरूले चाहिँ प्रदर्शनमा निस्किन पुगे र त्यसको एक महिनापछि चाहिँ न्युयोर्कमा समलिङ्गीहरूको समानताका लागि काम गर्दै आएका र जो समलिङ्गी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ माग गर्दै खुल्ला रूपमा चाहिँ पहिलो जुलुस निकाले।
हजुर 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 हजुर
त्यो चाहिँ जुन महिना नै थियो होइन, त्यो चाहिँ जुन महिनामा चाहिँ उक्त घटना भएको र त्यसपछि समलिङ्गी समुदाय लगायत अरू थुप्रै चाहिँ हाम्रो एलजिबिटिआई कम्युनिटीभित्रकै जुन समलिङ्गी पुरुषहरूले त्यहाँबाट सुरु गरेको थियो।
हजुर
सो यो अभियानलाई चाहिँ त्यहाँबाट सुरु गरेर चाहिँ एज अहिले चाहिँ आएर चाहिँ प्राइड मन्थको रूपमा चाहिँ हामीले छानेका हौँ। विशेष गरी यो प्राइड मन्थमा चाहिँ हाम्रो त्यो जुलुसमा विभिन्न समुदायका जुन समलिङ्गी पुरुषहरू हुनुहुन्थ्यो उहाँहरूमाथि भएको त्यो ज्यादतीहरू होइन, अनि विभिन्न व्यक्तिहरूले जुन समुदायका व्यक्तिहरूले ज्यान गुमाउनु भएको थियो उहाँहरूको सम्झना स्वरूपको लागि भएर र हाम्रा चाहिँ जुन अभियान पनि सुरु भएको थियो त्यहाँबाट पनि केही हदसम्ममा र आफ्नो भिजिबिलिटी पनि देखाउनुपर्छ, आफ्नो उपस्थिति पनि देखाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ यो जुन महिनालाई चाहिँ एउटा इतिहास पनि बोकेको हुँदाखेरि चाहिँ हामीले एज अ प्राइड मन्थको रूपमा चाहिँ मनाउँदै आएका हौँ।
हजुर हजुर
र चाहिँ नेपालको कन्टेक्समा हेर्ने हो भने 2015 2015बाट चाहिँ यो प्राइड मन्थ भनेर मनाउन सुरु गरियो। त्योभन्दा अगाडिदेखि पनि प्राइड भनेर चाहिँ हामीले मनाउने गरेको थियौँ। विशेष गरी गाई जात्राको अवसरमा चाहिँ परे त्यो अवसरमा चाहिँ नेवार समुदायमा ज्यान गुमाउनु हुने र अन्य समुदायहरूका जसले ज्यान गुमाउनुहुन्थ्यो उहाँहरूले चाहिँ त्यो ज्यान गुमाउनेको चाहिँ सम्झना स्वरूप भनेर जात्राहरू निकाल्ने घरबाट त्यस्तो गर्ने प्रचलन थियो र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरू पनि निस्किनुहुन्थ्यो त्यसमै होइन, त्यो समुदायका साथीहरूले ज्यान गुमाउनु भएको लगायत जस्तो त्यसमा हामीले देख्छौँ आफ्नो यौनिकतालाई खुलेर चाहिँ रमाउने एउटा पर्वको रूपमा पनि जस्तो हामीले पुरुषले महिलाको चाहिँ ड्रेसअप गरेको, महिलाले पुरुषको ड्रेसअप गरेर यहाँ हामीले जात्रामा देख्छौँ नि त, त्यो अवसर त्यो समय पारेर थुप्रै समुदायका साथीहरू जो आफ्नो यौनिकता लुकाएर बस्नुभएको थियो एउटा खुल्ने अवसर पनि उहाँहरूलाई मिलेको।
हजुर हजुर
सो त्यो तरिकाले चाहिँ नेपालमा गाई जात्राको दिनमा पनि प्राइडहरू मनाउने, प्राइड भनेर चाहिँ गर्व आफूले चाहिँ गर्व गरेको त्यो जुन समुदायलाई प्रतिनिधित्व गरेको हिसाबमा चाहिँ यसरी पनि मनाउने चाहिँ गरिन्छ नेपालको सन्दर्भमा चाहिँ।
हजुर। 1969देखि अहिले 2021सम्म आइपुग्दा 52 वर्ष बितिसकेको छ। अहिले चाहिँ यस समुदायमाथि हुने वा भइरहेका हिंसा र दुर्व्यवहारको अवस्था चाहिँ कस्तो छ?
जस्तो अहिले पनि हाम्रो पितृसत्तात्मक सोच भन्छौँ हामी, अहिले पनि त्यो सोच प्रत्येक घर परिवारमा हाबी नै छ। विशेष गरी नेपालको सन्दर्भमा हेर्ने हो भने महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा लिइन्छ र चाहिँ पुरुषवादी सोच भएका कैयौँ व्यक्तिहरूले या चाहिँ कतिपय जुन लैङ्गिक समानताको कुराहरू नबुझिँदाखेरि चाहिँ अनि हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको बारेमा नबुझिँदाखेरि चाहिँ थुप्रै किसिमको विभेदहरू भोग्नुपर्ने तितो यथार्थ अझै पनि छ।
हजुर
कारण चाहिँ यो सेक्स जेन्डर र सेक्सुअलिटीको बारेमा राम्रोसँग नबुझिँदा पनि हो। जस्तो मान्छेहरूको अझै पनि बुझाइ के छ भन्दा एउटा चाहिँ महिलाको यौनाङ्ग लिएर जन्मिने बित्तिकै त्यो घरमा चाहिँ ज्वाइँको परिकल्पना गरिन्छ, त्यो भनेको चाहिँ गलत हो।
हजुर
किनभने व्यक्तिले आफ्नो यौनिकता भनेको त्यो व्यक्तिले आफैले खुलाउनु पर्ने कुरा हो, तर यहाँ त परिवारको चाहिँ इच्छा लादिन्छ। अनि जसले गर्दाखेरि चाहिँ थुप्रै समुदायका साथीहरूले चाहिँ विभिन्न किसिमको विभेद, एउटा चाहिँ जस्तो समुदायकै साथीहरूले चाहिँ जब म यो समुदायको हो भनेर खुलेर आउनु भइसकिसकेपछि घर परिवारबाटै हुने विभिन्न किसिमको विभेद छ।
हजुर हजुर
एउटा चाहिँ जबरजस्ती चाहिँ विपरीत लिङ्गीसँग विवाह गरिने एउटा चुनौती छ। अनि अर्को चाहिँ परिवारकै सदस्यबाट चाहिँ बलात्कृत हुनुपर्ने थुप्रै घटनाहरू पनि छन्। अनि त्यसरी समाजले के भन्ला भन्ने मानसिकताले अझै पनि जकडिएको छ।
हजुर
अनि त्यो मानसिकताले गर्दाखेरि चाहिँ परिवारले स्वीकार म गरौँ न तर समाजले के भन्ला भन्ने त्यो मानसिकताले गर्दाखेरि पनि थुप्रै साथीहरूले विभिन्न किसिमका यातना र मानसिक समस्याहरू भोग्नु परेको छ। र राज्यले हेर्ने हो भने अधिकारको रूपमा एकदमै हामीमाथि, हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको मानव अधिकारमाथि चाहिँ विभिन्न किसिमको चाहिँ अधिकारहरूलाई चाहिँ हनन गरेको छ। बेसिक ह्युमन राइट्सको कुरा गर्छौँ नि हामीले, त्यो बेसिक ह्युमन राइट्सबाट पनि हामी वञ्चित छौँ।
हजुर
जस्तो हामीले स्कुलमा पढ्ने जुन हामीले घाँस बाँस कपासको कुरा गर्छौँ, आफ्नो यौनिकता खुलिसकेपछि हामीले त्योबाट पनि वञ्चित हुनुपर्छ। परिवारसँग डिपेन्ड भएकोहरूको अवस्था भनेको सडकमा आउनुपर्ने हुन्छ, एउटा तितो यथार्थ। र अनि अर्को चाहिँ जस्तो शिक्षा, स्वास्थ्य, रोजगारीमा अझै पनि यो समुदायको विभिन्न किसिमको चाहिँ अप्ठ्याराहरू झेल्नुपर्ने अवस्थाहरू छ होइन।
हजुर हजुर
जस्तो शैक्षिक संस्थानमा जाउँ भने एलजिबिटिआई फ्रेन्डली स्कुल इन्भाइरोमेन्ट नहुँदाखेरि त्यो स्कुलमा गएर एजुकेसन लिन सक्ने एउटा समुदायका व्यक्तिलाई निकै कठिन छ होइन।
हजुर
अनि जस्तो त्यो बाहेक जस्तो स्वास्थ्यकै कुरा गर्ने हो भने एलजिबिटिआई फ्रेन्डली हस्पिटल स्कुलहरू नहुँदाखेरि जुन सुविधा प्राप्त गर्नुपर्ने त्योबाट पनि वञ्चित छ। रोजगारीकै कुरा गर्ने हो भने पनि जस्तो नेपाल सरकारले नागरिकता महिला, पुरुष र अन्य भनेर प्रदान गर्यो, तर भ्याकेन्सी अनाउन्समेन्ट गर्दाखेरि अझै पनि प्र्याक्टिसमा हेर्ने हो भने मेल र फिमेलको लागि मात्रै आउँछ। अनि के गर्ने त, जो व्यक्तिले अन्य भनेर नागरिकता लिएको त ऊ त सिधै डिस्क्वालिफाइड भयो नि त।
हजुर
सो थुप्रै ठाउँमा चाहिँ विभिन्न किसिमका समस्या र चुनौतीहरू चाहिँ भोग्दै आउनुपर्ने स्थिति अहिले पनि छ होइन।
हजुर
एउटा आफ्नो यौनिकता लुकाएर बस्दाखेरि आफूले आफैमाथि गरिएको मानसिक विभिन्न तनावहरू झेल्नुपर्ने, अर्को यौनिकता खुलाइसकिसकेपछि परिवार, समाज र राज्यले गरेको त्यो विभेदहरू झेल्नुपर्ने।
हजुर
सो एक हिसाबले हेर्ने हो भने हाम्रो समाजमा चाहिँ बुझाइको कमीले गर्दाखेरि नै यो किसिमको भेदभाव र हामीले अप्ठ्याराहरू भोगिरहेका छौँ। किन भन्दाखेरि म्याक्सिमम् मान्छेहरूले अझै पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भनेको को हो भन्ने कुरा नै थाहा नभएको कारणले गर्दाखेरि यी यस्ता विभेदहरू चाहिँ हामीले भोगिरहनु पर्ने चाहिँ छ।
हजुर। अहिले त यो समुदायलाई कसरी अगाडि बढाउने, संविधानले दिएका हक अधिकारको सुनिश्चितता कसरी गर्ने जस्ता मुद्दाहरू उठाउन पर्ने अवस्थामा अझै यौनिकताकै कारण हुने हिंसा र दुर्व्यवहारमा रुमलिनु पर्नेका कारण केलाई मान्नुहुन्छ?
जस्तो संविधानले हाम्रो अधिकारहरूलाई सुनिश्चित गरे तापनि कार्यान्वयन पक्ष शीतलो भएकै कारणले गर्दाखेरि यी यस्ता विभेद र चाहिँ हाम्रो विभिन्न किसिमका हिंसाहरू भोग्नुपर्ने बाध्यता यस्तो अहिले पनि रहेको छ। विशेष गरी हाम्रो यो पितृसत्तात्मक सोच भएको समाजमा यस्तो अहिले पनि महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा लिइन्छ।
हजुर
सो यो अवस्थामा हामी यौनिक र लैङ्गिक अल्पसङ्ख्यक समुदायका महिलाहरूको मुद्दाहरूलाई सम्बोधन गर्ने राज्यसँग न त्यो मेकानिजम बन्यो न त्यस्ता अध्ययनहरू नै भयो, जसले गर्दाखेरि एकनिष्ठ रूपमा यौनिक र लैङ्गिक अल्पसङ्ख्यक समुदायका लागि अधिकार भनेर संविधानको धारा 12, 18 र 42मा अधिकारहरूलाई सुनिश्चित गरे तापनि त्यो अधिकार कार्यान्वयन पक्षमा एकदमै शीतलो भएको कारणले गर्दाखेरि, किन भन्दा यदि नागरिकता लिन गयो भनेदेखि त्यो जिल्ला के भन्छ गावि समाज जुन सिफारिस दिन्छ, सिफारिस दिने व्यक्तिलाई यौनिक र लैङ्गिक अल्पसङ्ख्यक समुदायको बारेमा थाहा छैन।
हजुर
उहाँले सिधै भन्नुहुन्छ कहाँ हुन्छ तपाईँ यो समुदायको भनेर सिधै गाली गरेर भन्नुहुन्छ।
हजुर
बोल्न सक्नेले डिफेन्स गर्छ, बोल्न नसक्ने चुप लाएर फर्केर घर आउँछ। सो यो अवस्था छ होइन नागरिकता लिन जाँदाखेरि।
हजुर
अनि अर्को भनेको चाहिँ परिवारको दबाबमा परिवारले इच्छाएको नागरिकता लिनु पर्ने तितो यथार्थ छ र व्यक्तिले इच्छाएको नागरिकता भन्दा पनि परिवारले के चाहन्छ, सो यो अवस्था पनि छ।
हजुर
सो यो अवस्थामा राज्यले आफ्नो देशमा कस्तो किसिमको नागरिकहरू छन्, ती नागरिकहरूका मुद्दाहरू के के हुन्, कुन कुन मुद्दाहरूलाई संविधानले समेटिएको छ, त्यो समेटिएको आधारमा हामीले नियम कानुनहरू बनाउनु पर्छ भन्ने यति अध्ययन पनि नहुँदाखेरि चाहिँ हाम्रो समुदायले स्टिल अहिलेसम्म पनि विभेद भोग्नु परेको छ। 2000बाट हाम्रो सन् 2000बाट आन्दोलन सुरु भएर आज 21सम्म आउँदाखेरि 20 वर्ष पार गरिसक्यो, तर पनि हाम्रो समुदायको बारेमा अझै पनि राज्यका ती नीति नियमकर्ताहरूलाई हाम्रा मुद्दाहरूको बारेमा थाहा छैन।
हजुर
एउटा जानकारीकै अभाव पनि छ।
हजुर। भनेपछि कागजी रूपमा लेखेका कुराहरू कार्यान्वयन आजको दिनसम्म पनि पाइएको छैन भन्ने कुरा यहाँले गर्नुभयो। भनेपछि सम्बन्धित निकायको यसमा चाहिँ ध्यान जानुपर्ने निकै जरुरत देखिएको छ यो समयमा म्याम, होइन?
हजुर,
अब यसै भए जस्तै यो वर्ष कोरोना महामारीका बीच प्राइड मन्थलाई कसरी मनाइरहनु भएको छ यहाँहरूले?
विशेष गरी पछिल्लो समयमा हाम्रो मुभमेन्टमा पछिल्लो समयमा धेरै युथहरू अगाडि आउनुभएको छ होइन।
हजुर
त्यो भनेको हाम्रो जुन मुभमेन्ट हामीले चलाइरहेको छौँ, एलजिबिटिआईको जुन यौनिक र लैङ्गिक अल्पसङ्ख्यक समुदायको जुन आन्दोलन हामीले चलाइरहेका छौँ, यसरी प्रत्यक्ष रूपमा अगाडि समुदायका साथीहरू खुलेर आउनु भनेको एउटा आन्दोलनको उपलब्धि पनि हो। र विभिन्न कार्यक्रमहरू चाहिँ विभिन्न र्यालीहरू चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू लिएर चाहिँ हामीले प्राइड मन्थ मनाउने गरेका थियौँ।
हजुर
र पछिल्लो 2 वर्षमा हामीले कोरोनाको कारणले गर्दाखेरि इच्छा हुँदाहुँदै पनि मनाउन सकेनौँ।
हजुर
यद्यपि बाहिर निस्केर मनाउन नसके पनि विभिन्न सामाजिक सञ्जालमा विभिन्न किसिमका क्वेस्टहरू राखेर आफूले एक्सप्रेस गर्न मन लागेका कुराहरू राखेर हामीले चाहिँ मनाउँदै आइरहेका छौँ भने सँगसँगै विभिन्न सर्वे र रिसर्चहरू पनि हामीले यसै महिनामा चाहिँ गरेका पनि छौँ। जस्तो विशेष गरी मितिनी नेपाल आफैले पनि राहतका जस्तो कोभिडले प्रत्यक्ष रूपमा प्रभाव पारेका हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूका लागि भनेर विभिन्न किसिमका राहतका प्याकेजहरू हामीले लिएर आएका छौँ उहाँहरूको लागि।
हजुर
र हामीसँग अझै पनि हेर्ने हो भने डेटा ग्याप छ, जुन हाम्रो रिसर्चहरू भएका छैनन् र चाहिँ हाम्रो अवस्था के कस्तो छन् भन्ने कुराहरूलाई अगाडि ल्याउनको लागि मितिनी नेपाल आफैले पनि रिसर्च गरेको छ। विशेष गरी कोभिडले चाहिँ सोसियो इकोनोमिक र हेल्थमा चाहिँ कस्तो इम्प्याक्ट गर्यो त एलजिबिटिआई कम्युनिटीभित्रका एलबिटिआई समुदायका व्यक्तिहरूलाई भनेर चाहिँ हामी आफैले रिसर्च पनि गरेका छौँ। र यो सँगसँगै हामीले प्राइड मन्थलाई चाहिँ अब यसरी चाहिँ मनाउँदै आइरहेका छौँ। र विशेष गरी हाम्रो फोकस भनेको चाहिँ अप्ठ्यारोमा पर्नुभएका समुदायका साथीका लागि हातेमालो गर्न सकौँ भनेर चाहिँ केही हदसम्म हामीले काठमाडौँ र काठमाडौँभन्दा बाहिर रहनुभएका विभिन्न प्रदेशमा रहनुभएका साथीहरूलाई चाहिँ कोभिडसँग रिलेटेड रहेर राहतका कार्यक्रम र राहतका प्याकेजहरू र यस्ता रिसर्चका कार्यक्रमहरू नै गर्दै आइरहेका छौँ।
हजुर। कोरोनाका विभिन्न लहरहरू देखिएका छन्, भविष्यमा पनि अर्को लहर देखिने खतरा छ भन्ने चेतावनीहरू आइरहेका छन्। एलजिबिटिआइक्यू समुदायका व्यक्तिहरूमा कोभिडले कस्तो प्रभाव पारिरहेको छ?
यो चाहिँ कोभिडले मात्र नभइकन विशेष गरी विभिन्न प्राकृतिक प्रकोप, दैविक प्रकोप, जस्तो भूकम्प भयो, अहिलेको यो जुन कोरोनाको कारणले यस्ता विभिन्न प्रकोपहरूले गर्दाखेरि प्रत्यक्ष रूपमा हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय र सीमान्तकृत वर्गहरू चाहिँ प्रत्यक्ष रूपमा प्रभावमा पर्ने गर्दछन्।
हजुर
एउटा मुख्य कारण भनेको चाहिँ राज्यले हामी जस्ता व्यक्तिहरूलाई संरक्षण गर्न नसक्नु पनि हो एउटा, र अर्को स्वीकार गर्न नसक्नुको पनि जुन परिवार र समाजले स्वीकार नगर्दाखेरि विभिन्न किसिमका समस्याहरू भोग्दै आउनु परेको छ समुदायका साथीले।
हजुर हजुर
र पछिल्लो समयको लकडाउनमा जुन पहिलो पटक हाम्रो लास्ट इयर लकडाउन जुन भयो, त्यो लकडाउनमा 15 जनाभन्दा बढी समुदायका साथीहरूले सुसाइड गर्नुभयो।
हजुर
विभिन्न मानसिक तनावका कारणले गर्दाखेरि, विभिन्न किसिमका समस्याका कारणले गर्दा उहाँहरूले सुसाइड गर्नुपर्ने तितो यथार्थ छ।
हजुर
त्यो सँगसँगै जस्तो अब दैनिक रूपमा ज्याला मजदुरी गरेर बस्ने र खाने साथीहरूलाई पनि प्रत्यक्ष रूपमा प्रभाव पार्यो नै। र पहिलो जब गभर्मेन्टले चाहिँ रिलिफ दिने भनेर रिलिफ प्याकेज दिने भने त्यतिखेर नागरिकता चाहिँ अनिवार्य रूपमा चाहिँ नागरिकता देखाउनुपर्छ भनिसकिसकेपछि समुदायका ती साथीहरू जसको नागरिकताहरू लिनुभएको थिएन र जसको नागरिकतामा भएको नाम र लिपीमा जो देखिनुहुन्थ्यो त्यसमा फरक देखिसकेपछि उहाँहरूले राहत दिनलाई अप्ठ्यारो भयो। सो यस्ता चुनौतीहरू पनि पहिला आए होइन। अनि पछि जब विभिन्न लबी एडभोकेसी पश्चात चाहिँ ती कुराहरूलाई पनि हटाइयो र राहतको प्याकेज दिनलाई पनि हामीलाई यति धेरै कठिनाइ भयो होइन।
हजुर हजुर
अनि त्यो सँगसँगै चाहिँ हाम्रो तितो यथार्थ चाहिँ के पनि हो भन्दा जब आफ्नो यौनिकता र लैङ्गिकता खुलाइसकिसकेपछि त्यो परिवार छोड्न थुप्रै समुदायका साथीहरू बाध्य हुनुहुन्छ। यसले गर्दाखेरि इन्टरनल माइग्रेन्टहरू एकदमै धेरै हुनुहुन्छ।
हजुर
एउटा जिल्लाबाट अर्को जिल्लामा चाहिँ बसाइ सर्ने यो अवस्थामा घर जाने इच्छा हुँदा हुँदै पनि परिवारले स्वीकार नगरेको कारणले गर्दाखेरि त्यही जहाँ बस्नुभएको छ त्यहीँ बस्नु परेको छ उहाँहरूलाई।
हजुर
अनि एउटा अर्को समस्या भनेको चाहिँ अब एक त लकडाउनले गर्दाखेरि आय आर्जन आउने जुन स्रोत थियो त्यो पनि बन्द हुने र अर्को त दैनिक रूपमा ज्याला मजदुरी गरेर खाँदाखेरि न कुनै सेभिङ हुने न केही हुने र राज्यले पनि सामाजिक सुरक्षा भत्ता भनेर समुदायलाई नछुट्याइदिँदाखेरि चाहिँ हामी समुदायका थुप्रै साथीहरूले एउटा घर परिवार विहीन हुनुपर्ने, समाजबाट पनि विहीन हुनुपर्ने र राज्यले पनि हाम्रो लागि भनेर कुनै सेवा सुविधा प्रदान नगर्दाखेरि चाहिँ हामी नेपाली नागरिक नै होइनौँ कि भन्ने त्यो आवाज पनि कतिपय ठाउँमा चाहिँ प्रत्यक्ष रूपमा समुदायका साथीहरूले त्यो अनुभव गर्नु पर्यो। र अनि अर्को कुरा चाहिँ स्वास्थ्य क्षेत्रमा पनि एकदमै अप्ठ्याराहरू झेल्नु पर्यो। विशेष गरी हर्मोन प्रयोग गर्ने साथीहरू र HIV भएका साथीहरू जसले ART treatment गर्दै हुनुहुन्थ्यो, सो उहाँहरूलाई पनि विभिन्न किसिमका अप्ठ्याराहरू फेस गर्नु पर्यो। किन भन्दाखेरि गभर्मेन्टले चाहिँ अत्यावश्यक चाहिँ औषधिका कुराहरू गर्दाखेरि गभर्मेन्टको त्यो अत्यावश्यक औषधिको त्यो कुरामा चाहिँ हाम्रो यो हर्मोन र ART treatment परेन, उहाँहरूले प्रयोग गर्नु हुँदैन थियो होला, उहाँको लागि महत्त्वपूर्ण भएन।
हजुर हजुर
तर जसले प्रयोग गर्नुहुन्थ्यो उहाँको लागि त महत्त्वपूर्ण थियो, तर राज्यले यो कुरा नबुझिदिँदाखेरि चाहिँ जस्तो हर्मोन प्रयोग गर्ने र ART treatment गर्नेहरूको लागि धेरै किसिमका समस्याहरू उहाँहरूले फेस गर्नुपर्ने एउटा तितो यथार्थ पनि छ।
हजुर
र विशेष गरी अनि अर्को चाहिँ जस्तो क्वारेन्टाइनकै कुरा गर्ने हो भने पनि विभिन्न समुदायका साथीहरू जो ट्रान्सजेन्डर वुमेनहरू जो चाहिँ इन्डियामा या चाहिँ जानुहुन्थ्यो या अरू ठाउँमा वैदेशिक रोजगारका लागि जाने साथीहरूको लागि नेपालमा फर्काउने भने तापनि LGBTI friendly quarantine नहुँदाखेरि विभिन्न किसिमको समस्याहरू फेस गर्नु पर्यो उहाँहरूले। अनि अर्को चाहिँ जस्तो त्यो समस्या त छँदै नै छ, तर यहाँ नेपालमा फर्काइसकिसकेपछि पनि कहाँ जाने र के गर्ने भन्ने त्यो अन्यलले गर्दाखेरि कतिपय साथीहरू फर्किन्छु भन्दाखेरि पनि त्यो यहाँ नेपालको अवस्थाको कारणले गर्दाखेरि उहाँहरू इच्छा हुँदाहुँदै पनि फर्किन सक्नु भएन। विभिन्न किसिमको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ समुदायका साथीहरूलाई चाहिँ कोभिडले एकदमै धेरै असर गर्यो पनि र जुन कुराको हेक्का चाहिँ अझै पनि नेपाल सरकारलाई छैन, उहाँहरू चाहिँ यो समुदायका मुद्दाहरूलाई अझै पनि सम्बोधन नगरिरहेको यो अवस्था चाहिँ अहिले पनि छ।
हजुर। त्यसै त LGBTIQ समुदाय अझै पनि अवसर र आरक्षणबाट वञ्चित नै रहेको अवस्था छ। यस्तो अवस्थामा कोरोना महामारीले थपिदिएको चुनौतीलाई आगामी दिनमा कसरी पार गर्दै जान सकिएला?
यसलाई चाहिँ यसो गभर्मेन्टले चाहिँ विभिन्न समिति उपसमिति बनाउँदाखेरि चाहिँ, किनभने हाम्रो मुद्दामा हामीले नबोलेसम्म गभर्मेन्टले बोल्दैन भनेपछि त हाम्रो उपस्थिति त्यहाँ भएपछि तब मात्र हाम्रो मुद्दालाई चाहिँ सम्बोधन गर्न सक्ने रहेछ भन्ने कुरा हामीले रियलाइजेसन भयो।
हजुर
सो त्यो हुँदाखेरि गभर्मेन्टले बनाउने यी यस्ता कोभिडसँग रिलेटेड विभिन्न समिति उपसमितिहरूमा प्रत्यक्ष रूपमा हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको उपस्थिति हुनु पनि एकदमै आवश्यकता छ एउटा।
हजुर
र अर्को चाहिँ हामीसँग अध्ययनको चाहिँ जुन हामी डेटाको कुरा गर्छौँ, डेटा ग्याप्स भएको कारणले गर्दाखेरि हाम्रो अवस्था कस्तो छ भन्ने कुरा अगाडि आइरहेको नआइरहेको अवस्थामा चाहिँ रिसर्च एकदमै आवश्यकता छ।
हजुर
किनभने समुदायले कस्तो किसिमको अप्ठ्याराहरू झेले त कोभिडको कारणले गर्दाखेरि भन्ने कुराहरू आउनु एकदमै आवश्यक छ। र अर्को भनेको चाहिँ हामी यो कोभिडकै फेजमै भएको हुँदाखेरि कोभिड रिलेटेड विभिन्न किसिमको योजना तथा कार्यक्रमहरू बनाउँदाखेरि विशेष गरी LGBTIलाई भनेर पर्टिकुलर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका लागि यो योजना र यो कार्यक्रम भनेर समावेश गर्नु पनि एकदमै आवश्यकता छ। र अर्को भनेको चाहिँ मानसिक रूपमा चाहिँ विभिन्न किसिमका अप्ठ्याराहरू फेस गर्ने भएको हुँदाखेरि स्थानीय सरकारले चाहिँ यो मानसिक रूपमा चाहिँ विभिन्न किसिमका अप्ठ्यारा भोग्ने समुदायका साथीहरूलाई चाहिँ यो काउन्सिलिङको र रिफरल सेन्टरहरूको पनि व्यवस्था गर्नु एकदमै आवश्यकता छ भने अर्को रिलिफ प्याकेजहरू जो समुदायका साथीहरू दैनिक रूपमा ज्याला मजदुरी गरेर खानुभएको छ, जसलाई राहतका आवश्यकता छन्, ती समुदायका साथीहरूलाई चाहिँ राहतका प्याकेजहरू ल्याउनु एकदमै आवश्यकता छ भने यो चाहिँ रोजगारीका लकडाउनका कारणले गर्दाखेरि रोजगारी गुमाउने र वैदेशिक रोजगारमा जानुभएका र नेपाल फर्किनुभएका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरूका लागि भनेर गभर्मेन्टले लोनको त्यस्तो कार्यक्रमहरू पनि ल्याउनु एकदमै आवश्यकता छ।
हजुर। अब अन्त्यमा मितिनीसँग मनका कुरा सुनेर बस्नुभएका तमाम श्रोताहरूलाई अहिलेको यो विषम परिस्थितिमा मनाइरहेको प्राइड मन्थको अवसरमा के सन्देश दिन चाहनुहुन्छ?
मितिनीसँग मनका कुरा सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा चाहिँ म के भन्न चाहन्छु भने हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय पनि मानव हौँ र हाम्रो र हामीमा र यहाँहरू विपरीत लिङ्गीमा फरक भनेको चाहिँ कसैको यौन अभिमुखीकरण र कसैको लैङ्गिक पहिचान मात्र फरक हो।
हजुर
यहाँहरू जस्तै मानव हौँ हामीहरू पनि, यहाँहरूलाई जस्तै नै दुख्छ मन, यहाँहरूलाई जस्तै नै हामीलाई पनि त्यसरी नै दुख्छ। सो हामीलाई एज अ मानवको रूपमा हेर्नुहोला र हामीलाई पनि विभिन्न किसिमका अप्ठ्याराहरू, असहजहरू हुन्छन्। चाहिँ यहाँहरूले हामीले उठाइरहेका यी आवाजहरू र जो आवाजलाई चाहिँ राज्यले सम्बोधन नगरिरहेको अवस्थामा, जुन समाजले स्वीकार नगर्दाखेरि विभिन्न किसिमका विभेद र लाञ्छना भोग्नुपर्ने अवस्थामा त्यही समाजमा बस्ने हामी व्यक्तिहरू यहाँहरूले हाम्रो यौनिकता र लैङ्गिकतालाई सहजै स्वीकार दिनुभयो भने चाहिँ अझ सहज हुन्थ्यो। थुप्रै साथीहरू घरबारविहीन हुनु पर्दैन थियो र थुप्रै साथीहरू चाहिँ परिवारविहीन हुनु पर्दैन थियो। अहिलेको विषम परिस्थितिमा यदि यहाँहरूले पनि हामीसँगै चाहिँ हातेमालो गर्दै सहकार्य गर्दै अगाडि बढ्यौँ भने चाहिँ हाम्रो मानव अधिकारलाई चाहिँ हामीसँगै मिलेर चाहिँ प्रत्याभूत गराउन सक्छौँ भन्न चाहन्छु। र चाहिँ थुप्रै साथीहरू जो लुक्ने चाहिँ खुल्न सक्नुहुने त्यो अवस्था छैन, उहाँहरू पनि समुदायलाई प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर,
जबसम्म हामीले हाम्रो भिजिबिलिटी, हाम्रो उपस्थिति देखाउँदैन तबसम्म समुदायका बारेमा, हाम्रो विषयहरूका बारेमा जानकारी हुँदैन र जानकारी नभइसकिसकेपछि हामी को हौँ भन्ने कुराहरू पनि थाहा हुँदैन। सो खुल्न सक्ने साथीहरूले सहयोग गर्नुहोला, खुल्न नसक्ने साथीहरूले पनि आफ्नो चाहिँ भिजिबिलिटी कसरी देखाउन सकिन्छ भन्ने कुराहरूलाई ख्याल गर्नुहोला भन्न चाहन्छु। र मलाई यो मेरो आफ्नो कुरा राख्ने एउटा स्पेस दिनुभएकोमा यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, यहाँको अमूल्य समयको लागि धन्यवाद। अहिलेलाई छुट्टिन्छौँ।
हजुर, हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो सरिता केसी। उहाँसँगको कुराकानी सुनिसक्नु भएपछि तपाईहरूले प्राइड मन्थको बारेमा केही जानकारी अवश्य पाउनुभयो होला। यहाँहरू पनि यस समुदाय र मितिनी नेपालको गतिविधिबारे थप जानकारी लिन चाहनुहुन्छ भने मितिनी नेपालको अफिसियल फेसबुक पेज भिजिट गर्न सक्नुहुन्छ अथवा हाम्रो मितिनी नेपालको वेबसाइटबाट पनि यहाँहरूले धेरै जानकारी पाउन सक्नुहुन्छ। तपाई आफै वा यहाँहरू बस्ने वरिपरि यस्ता समुदायका कोही हुनुहुन्छ र उचित परामर्शको खोजीमा हुनुहुन्छ भने मितिनी नेपालको हटलाइन नम्बरमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 01 44 33 118। यो नम्बरमा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सोमबारदेखि शुक्रबारसम्म यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको कुनै सल्लाह, सुझाव वा कुनै प्रतिक्रिया भए हामीलाई इमेल मेसेन्जरमा सिधा लेखी पठाउन सक्नुहुन्छ। त्यसका साथै मितिनी नेपालको युट्युबमा हेरेर त्यसको कमेन्ट बक्समा पनि कमेन्टका रूपमा आफ्ना प्रतिक्रिया वा सुझाव दिन सक्नुहुन्छ। हस्त, फेरि 15 दिनपछि मितिनीसँग मनका कुराको अर्को श्रृङ्खलामा भेटौँला। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनका सहयोगी सम्पूर्ण साथीहरूसहित प्राविधिक साथी सन्दीप र म प्रवीणा आजलाई बिदा चाहन्छौँ। नमस्कार।